किल्या
있어요. 자유로움에.
अहिलेसम्म पढेको विषयवस्तुमा कसलाई डाउट छ?
छैन सर।
सर हिजो के के भयो सर? अलि म ढिलो जोइन भयो सर हिजो।
हिजो मिनिङ मात्रै भयो बा।
हस् सर।
ओके ल,
सर यो रेकर्डिङ भिडियो कहिले आउँछ?
सर।
मैले सबै युट्युबमा राख्दा छु, हेरेन हो?
सर यो युट्युब भन्नाले नि यो दिँदा राम्रो हुन्छ सर।
होइन सर, हाम्रो मात्रै ग्रुप बनाएर राखे ठिक हुन्छ होला नि सर।
होइन हजुर,
हाम्रो मात्रै ग्रुप भयो भने सर अनि क्लास छुट्यो बेला नि रिकभर गर्नु सजिलो हुन्छ क्या।
ए न होइन, म रेकर्डिङ भिडियो पठाइदिन्थेँ होइन। अब रेकर्डिङ गरेको भिडियो लगभग 800-900 को केबीमा आउँछ, अनि त्यो उसबाट जाँदै जाँदैन कि एमबी अथवा केबीमा आउँछ। एमबीमा आउँदाखेरि जम्मा वाट्सएपबाट जाने भनेको 25-26 मात्र जान्छ कि, अनि यो त भिडियोमा भर्खर गफ मात्रै जान्छ यसमा त, त्यही भएर मैले उता राखिदिएको।
क्लास छुट्यो बेला रिकभर गर्नु सजिलो हुन्छ क्या सर।
होइन, क्लास छुट्या बेला रिकभर गर्न त सजिलो हुन्थ्यो, यसमा आउँदैन कि बा, फेरि हेर न
सर, अस्ति हामीले त्यो सिनो कोरियनको प्रयोग पढ्दै थियौँ नि, त्यसलाई कम्प्लिट गरिदिनु न।
समस्या त्यही। ओके, आज त्यही पढ्छौँ ल सबैजना। हेर, आजको कुराकानीमा आज हामी SINO सिनो KOREAN सिनो कोरियनको प्रयोग पढ्छौँ। अस्तिसम्म हामीले ओरिजिनल कोरियन नम्बर पनि पढ्यौँ, ओरिजिनल कोरियनको प्रयोग पनि पढ्यौँ, सिनो कोरियन नम्बर पढ्यौँ, तर सिनो कोरियनको प्रयोगको कुराकानीलाई हामीले व्याख्या गरेनौँ अस्ति। आज हामी सिनो कोरियनलाई पनि यसको प्रयोगात्मक तरिकाबाट व्याख्या गर्छौँ। अब आजको क्लासमा आज सिनो कोरियनको प्रयोगलाई हेर्छौँ, ठिक छ? अब हेर, सिनो कोरियनको प्रयोगबाट आज हामी एक नम्बरबाट प्रवेश गर्छौँ। एक नम्बरमा हेर, सिनो कोरियनको प्रयोगमा सिनो कोरियन नम्बरको प्रयोग। सिनो कोरियन नम्बरको प्रयोगको सुरुवातमा छ, यसमा मिनेट गणना गर्दा पढ त एकचोटि।
मिनेट गणना गर्दा।
हो, मिनेट गणना गर्दा चाहिँ हामीले सिनो कोरियनमा बुन भनेर भन्नु पर्यो। के भन्नु पर्यो रे?
बुन।
बुन।
हामीले अगाडि के के पढेका थियौँ भने एउटा घन्टा र बजे भन्ने कुराकानीलाई ORIGINAL original KOREAN Korean नम्बरमा प्रवेश गराएको थियौँ। घन्टा र बजेको गणना चाहिँ राजा सधैँ ओरिजिनल कोरियनबाट हुँदो रहेछ, तर मिनेटको गणना चाहिँ केबाट हुँदो रहेछ? सिनो कोरियन नम्बरबाट हुँदो रहेछ। अब हेर, मानौ कि सिनो कोरियनमा एक मिनेट भनेर भन्ने हो भने सिनो कोरियनमा एक भनेको के हो राजा?
इल।
हो, सिनो कोरियनमा एक भनेको के हो? इल हो।
इल।
के हो रे?
इल।
इल।
इल हो। र मिनेटलाई के भन्ने रहेछौँ?
일분.
बुन।
हो, इलबुन भनेको कति मिनेट रहेछ?
एक मिनेट।
एक मिनट।
एक मिनट।
यदि मानौ कि 5 MIN 5 minute भन्ने हो भने 5लाई सिनोमा के भन्नु पर्यो?
ओ।
ओ।
ओबुन।
इल ई साम सा ओ मिनेटलाई के भनेर भन्नु पर्यो? बुन भन्नु पर्यो।
बुन।
ओबुन भनेको कति मिनेट रहेछ?
5 मिनट।
5 मिनट। कसैलाई समस्या छ?
छैन हजुर।
टेन्सन त कहीँ पनि छैन नि, होइन?
छैन हजुर।
छैन सर।
प्रेम गर्नुभन्दा पढ्नु त धेरै सहज छ नि। 2 नम्बरमा हेर,
दुईटै छ।
कसैलाई मनाइरहनु परेन नि, कोही रिसाउला भन्ने भएन। ल हेर, SECOND second गणना गर्दा पढ त एकचोटि।
सेकेन्ड गणना
सेकेन्ड गणना गर्दा।
सेकेन्ड गणना गर्दा सेकेन्डलाई चाहिँ के भन्नु पर्यो?
छो।
हो। र सेकेन्डको गणना पनि कुन कोरियनबाट हुँदो रहेछ?
सिनो कोरियन।
यदि 4 सेकेन्ड भनेर भन्ने हो भने 4 सेकेन्डलाई सिनोमा के भन्नु पर्यो?
सा।
सा।
सा सा छो।
ए साम सा छो। के छो रे?
सा छो।
सा छो।
यदि मानौ कि 10 सेकेन्ड भनेर भन्नु पर्यो भने 10 भनेको के हो?
सिप सा सिप छो।
सिप
छो।
ठिक छ, समस्या छ?
छैन सर।
अर्को हेर, 3 नम्बरमा प्रवेश गर। पढ त।
किताबको पाठ।
किताबको पाठ नम्बर गणना गर्दा।
हामीसँग भएका नर्मली किताबको आकार यस्तै हुन्छ नि, होइन?
हजुर।
यो किताबमा पाठ भन्ने चिज यहाँ माथि हुन्छ, ठिक छ? PAGE page number यहाँ हुन्छ र किताबमा कुनै कुराकानी बुँदागत रूपमा दिएको रहेछ भने यहाँ 1 नम्बर सिरियल नम्बर, 2 number serial number, 3 number, 4 number यसरी पनि राखिएको हुन्छ। यो कुरालाई चाहिँ हामीले SERIAL serial NUMBER number भन्नु पर्यो। के नम्बर रे?
Serial number.
Number.
Serial number भनेको एउटा किताबभित्र समावेश भएर आउने सबै, चाहे पाठको गणना गरोस्, चाहे सिरियल नम्बरको गणना गरोस्, चाहे पेज नम्बरको गणना गरोस्, सधैँ कुन कोरियनबाट गर्नु पर्यो? सिनो कोरियन।
सिनो कोरियनबाट।
कुन कोरियन रे?
सिनो कोरियन।
सिनो कोरियन।
अहिले पहिलोचोटि हामी पाठलाई मात्र समावेश गरौँ। पाठ नम्बर गणना गर्दा चाहिँ गुवा।
गुवा।
पाठ नम्बरलाई के अरे?
गुवा।
यदि मानौ कि पाठ नम्बर 10 भन्नु पर्यो भने के भन्नु पर्ला?
गुवा सिप।
हो, पहिला सिप अनि पाठ नम्बर राख्नु पर्यो। पाठ नम्बरलाई के भन्ने रे?
गुवा।
गुवा। सिप गुवा उच्चारण गर त।
सिप गुवा।
कति गुवा?
सिप गुवा।
सिप गुवा भनेको 10 पाठ रहेछ। मानौ कि पाठ नम्बर 1 भन्नु पर्यो भने
इल गुवा।
एकलाई के भन्नु पर्यो? इल।
इल गुवा।
पाठ नम्बरलाई के भन्ने रे?
गुवा।
गुवा।
गुवा। इल गुवा भनेको के रहेछ?
पाठ नम्बर 1।
पाठ नम्बर 1।
पाठ नम्बर 1। 4 नम्बरमा प्रवेश गर। भर्खर मैले भनेको थिएँ पाठ नम्बरको सिद्ध्यायो त हामीले। अब सिरियल नम्बर हेर। SERIAL serial NUMBER नम्बरको गणना गर्दा पढ त।
सिरियल नम्बरको गणना गर्दा।
गणना गर्दा।
सिरियल नम्बरको गणना गर्दा वनको प्रयोग गर्ने। याद गर है, ओरिजिनल कोरियनमा चाहिँ बनायो भने पटक अथवा चोटि हुन्थ्यो। पटक अथवा के हुन्थ्यो रे?
चोटि।
चोटि। तर यो कुनमा आउनु पर्थ्यो? पटक अथवा चोटि हुनका लागि ओरिजिनलमा आउनु पर्थ्यो।
ओरिजिनल कोरियनमा चाहिँ पटक अथवा चोटि हुनका लागि बनाउनु पर्थ्यो, तर त्यही बन भन्ने चिज सिनो कोरियनमा आयो भने चाहिँ हामीले यसलाई के भन्नु पर्यो त? नम्बरको हिसाबमा राख्नु पर्यो, ठिक छ?
वन।
मानौ कि यही कुराकानीलाई एक नम्बर, कति नम्बर रे?
एक नम्बर।
एक नम्बर।
यो सिरियल नम्बर भनेको अहिले हामी कति नम्बरको लेख्दैछौँ हेर त, 4 नम्बर। यही भनेको सिरियल नम्बर भनेको योभन्दा माथि कति नम्बर गएको थियो? 3 नम्बर। योभन्दा माथि कति नम्बर गएको थियो?
3 नम्बर।
2 नम्बर गएको थियो।
2।
त्योभन्दा माथि कति थियो? 1 नम्बर थियो, होइन?
एक।
एक नम्बर।
भनेपछि यही सिरियल नम्बर गणना गर्दा, सिरियल नम्बरको गणना गर्दा सधैँ हामीले वनको प्रयोग गर्नु पर्यो।
बन।
के को प्रयोग रे?
वन।
वन।
वनको प्रयोग।
मानौ कि 1 नम्बर भनेर भन्ने हो भने 1 भनेको सिनोमा के हो?
इल्बन।
इल।
हो, इल्बन। कति नम्बर?
एक नम्बर। एक नम्बर।
उयो 4लाई लिएर 4 नम्बर भनेर भन्ने हो भने 4लाई सिनोमा के भन्नुपर्छ बा?
साबन।
साबन।
सा बन। के भन्ने?
साबन।
बुझ्यो भन्न खोजेको के रहेछ?
सर, यो यो मोबाइल नम्बर सबैमा लागु हुने हो सर?
ओके,
लागु हुने हो सर?
होइन बा, मोबाइल नम्बरको अर्कै हुन्छ ल।
सर, अरू कार्डको नम्बरहरूमा पनि?
त्यो पनि अलग्गै हुन्छ। यसले भन्न खोजेको कस्तो भने किताब अथवा कपीमा हामीले कति नम्बरको लेख्दैछौ बा भन्यो भने 1 नम्बरको लेख्दैछु, यो सिरियल नम्बर हो। अथवा 2 नम्बरको लेख्दैछु, अथवा 3 नम्बरको लेख्दैछु, 4 नम्बरको लेख्दैछु, 5 नम्बरको लेख्दैछु, 6 नम्बरको लेख्दैछु, 7 नम्बरको लेख्दैछु, 8 नम्बरको लेख्दैछु, 9 नम्बरको लेख्दैछु भनेको यो त सिरियल नम्बरको कुराकानी, सिरियल वाइज भनेको बुँदागत टिपोटको कुराकानीमा मात्र हामीले वन भनेको नम्बरलाई युज गर्ने हो अथवा वन भनेको नम्बरको प्रयोग गर्ने हो भनेको यस्तो केसमा मात्र, ठिक छ?
चेकबुक हुन्छ नि,
तिनीहरू अलग्गै आउँछ ल। तिनीहरू अस्ति हामीले ओरिजिनल कोरियन पढ्दा बुझ, ओरिजिनल कोरियन पढ्दाखेरि स साना पातला वस्तु जस्तै चेक, हुलाक टिकट, त्यसमा हामीले इँटा जोडेका थियौँ, अर्को प्लाइवुड जोडेका थियौँ। भनेको ससाना पातला वस्तु, चेक, हुलाक टिकट, फोटो आदि गणना गर्दा त के को प्रयोग गरेको थियो त्यहाँ? जाङको प्रयोग गरेको थियो।
जाङ।
हो, यतापट्टि आउनु पर्यो, 2 दिनमा नबिर्सिने है। यो बिचहरू त कुनमा ल्याउनु पर्थ्यो? ORIGINAL ओरिजिनलमा बोकेर आउनु पर्थ्यो। भयो?
हजुर।
भयो भयो।
ओके, टेन्सन नमान्ने, म छु त। 5 नम्बरमा हेर, अहिले हामीले सिरियल नम्बरलाई पनि प्रवेश गरायौँ। अघि भनेको थिएँ एउटा किताबमा के हुन्छ अरे, माथि पाठ हुन्छ अरे, यहाँ सिरियल नम्बर हुन्छ अरे, यहाँ के हुन्छ भनेको थियो?
पेज।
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 अब पेज नम्बर गणना गर्दा पेज नम्बर गणना गर्दा पेज नम्बरलाई दुईटा आधारमा लेख्न सकिने भयो। पेज नम्बरलाई एउटा चोक अथवा KEG पढ त। पेज नम्बरको गणना गर्दा सधैँ चोक अथवा फेजी, चोक अथवा के अरे?
फेजी।
हो, सधैँ हामीले पेज नम्बरको गणना गर्दा चोक अथवा फेजी, त्यो पनि सिनो कोरियनमा ल्याउनु पर्यो। मानौ कि PAGE page number 20 भनेर भन्ने हो भने कसले मिलाउँछ भन त?
पेज नम्बर 20।
पेजी।
इसिप।
पहिलोचोटि
इसिफेजी।
इसिप। इसिप।
इसिफेजी।
इसिप।
हो, इसिप भनेको 20, कि चोक गर्ने कि फेजी गर्ने? फेजी पढ त।
इसिफेजी।
इसिप फेगी पेजी।
इसी फेजी कति नम्बर पेज रहेछ? 20 नम्बर पेज।
20 नम्बर।
मानौ कि 25 page number PAGE page number 25 भन्ने हो भने अब भन।
इसिप।
इसिप।
इसिप ओ फेजी।
फेजी।
हो, इसिप ओ चोक गरे पनि भयो, यदि चोक नगर्ने भने सिधै के गर्ने हो? फे ई जी। समस्या छ? टेन्सन छ?
छैन सर।
छैन, कहिल्यै छैन भन्छौ।
सुपो फेजी।
6 नम्बरमा जाऊ।
खानेकुराको भाग।
ने कुरा।
पढ त।
खानेकुराको भाग गणना गर्दा।
भाग गणना गर्दा। गणना।
खानेकुराको भाग गणना गर्दा, खानेकुराको के गणना गर्दा रे? भाग गणना गर्दा। मानौ कि घरमा पाहुना आए, याद गर है, घरमा पाहुना आए 10 जना, बिचरालाई भोकै राख्ने कुराकानी त होइन होला। भनेपछि यो 10 जनालाई त खाना भाग लगाउनु पर्यो नि त। भनेपछि कति भागको कुराकानी भयो यहाँ अहिले? 10 भागको कुराकानी भयो। खाना 10 भागमा लगाउनु पर्यो। मानौ कि खाना 10 भाग भन्ने हो भने पहिलोचोटि खाना भनेको शिक्षा ल्याए पनि भयो, फाप ल्याए पनि भयो। 10लाई के भन्नु पर्यो रे?
सिप।
सिप इनबुन। शिक्षा सिप इनबुन। खाना कति भाग? 10 भाग।
10 भाग।
ठुसी हो।
हो, खानुहोस् भनेको।
सर।
7 नम्बरमा छ। हजुर।
देखाउनु सर एकचोटि।
सर, यो एकचोटि फेरि भनिदिनु सर।
मानौ कि तिम्रो घरमा दुईजना पाहुना आए, ठिक छ? अब पाहुना आयो भनेर खानै नबनाउने कुरा त होइन होला, खाना त बनाउनु पर्यो, ठिक छ? भनेपछि अब यो खानाको भाग कति लगाउने भन्ने कुराकानी हो। मानौ कि 2 भाग मात्र दिनु पर्यो भने खाना 2 भाग भन्नु पर्यो। आमा खाना 2 भाग पस्किनुहोस् भनेर आमालाई भन्नु पर्यो भने त हामीले अराउनका लागि खाना भनेको यतिखेर मानव फाप राखिदियो, 2लाई के भन्नु पर्यो सिनोमा?
इ।
र भागलाई के भन्ने रे?
इबुन।
इन।
इनबुन।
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 खा इ इनबुन, खाना 2 भाग।
गुरु।
हजुर।
फाप पिच भात हुन्छ हैन?
यस भयो।
पनि गरिदिनु, स्क्रिनसट लिनु पर्यो, लिनु पर्यो।
फाबुल मगयो। छनुन फाबुल मगयो। खेल्ने दिन कुवार।
ल यसलाई स्क्रिनसट गर त। यसलाई स्क्रिनसट गर त।
4-5।
भयो।
हजुर।
ल यसलाई स्क्यान गर, वाइफाई स्क्यान गरेको जस्तै गरी यसलाई फोटो खिचेर स्क्यान गर।
के हो सर यो?
अहिले पढेको जति सबै यसमा आउँछ, यहाँ फोटो खिचिरहनु, स्क्रिनसट गर्न पर्दैन। ल।
हस् सर।
ल हेर।
यो खतरनाक है।
आवाज कसको?
मोबाइल
साइलेन्ट गर्ने है, बाहिर बोल्ने बेला। 11मा छौँ।
सातमा होला।
पढ त।
वर्ष गणना गर्दा।
11 हो सर, 7मा होइन सर?
हो,
7 7।
7 हो सर।
त्यही त, कति चाँडो अगाडि गएँ मै सोचिरहेको छु। वर्ष गणना गर्दा।
यो त ओरिजिनल कोरियन होइन सर।
पढ त। वर्ष गणना गर्दा के गणना गर्दा रे?
वर्ष गणना गर्दा। वर्ष गणना गर्दा।
वर्ष गणना गर्दा। मानौ कि 2 वर्ष, उमेरको वर्ष होइन है, याद गर। 2 वर्ष मात्र भन्नु पर्यो भने, म कोरिया आएको 2 वर्ष भयो मात्र भन्नु पर्यो भने यी भनेको के हो?
दुई।
र वर्ष भनेको के अरे?
न्यान।
यी न्यान। के न्यान?
न्यान।
न्यान।
मानौ कि 10 वर्ष।
सिप न्यान।
सिपन्यान।
उच्चारण के हुन्छ?
सिप्नेन।
सिप न्यान।
फेरि।
सिप न्यान।
आच्छिमा ब आएको छ, साइडतिर न छ भने बले नलाई छुने बित्तिकै बको उच्चारण के हुन्थ्यो?
ख हुन्छ म।
हो, अब उच्चारण के हुनु पर्यो?
सिप न्यान।
सिन्यान।
सिप न्यान।
सिम कसरी? सिप सिम सिमन्यान। के न्यान? सिमन्यान। फेरि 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 बिग्रियो आवाज, क्लियर।
सिमन्यान।
हो।
सिमन्यान।
यतिको मजाले बोल्ने मान्छेले अनि लटर पटर पारेर भएर ल हेर, घरमा झगडा परे छैन नि आज? नितेश?
हजुर सर। हजुर सर।
घरमा झगडा परे छैन नि?
छैन सर।
ओके, घरमा झगडै पऱ्यो नि, अब गल्ती उनीहरूको भए पनि माफी आफूले माग्नुपर्छ, आफ्नै गरेर झुक्न सजिलो है। वर्षको अवधि होइन, कुनै सम्भावित घटना हुनुभन्दा अगाडि नै जोग्या राम्रो हुन्छ कि फेरि सकिन्न थाहा छँदैछ। वर्षको अवधि समाप्त भए, वर्षको अवधि समाप्त भएमा चाहिँ हामीले जुन्यान उच्चारण गर त।
जुनियन।
अथवा यसलाई के पनि भन्न पाइयो भने न्यानगान।
नेनगान।
ल हेर, मानौ कि अवधि भन्न खोजेको बुझ है। मानौ कि कोरिया आएको 4 वर्षको अवधि पूर्ण रूपमा समाप्त भयो अथवा कोरिया प्रवेश गरेको अवधि चाहिँ 5 वर्ष पूर्ण रूपमा सकियो अथवा 2 वर्ष पूर्ण रूपमा सकियो। यो जुन एउटा एउटा टाइम पिरियड कोल्याप्स हुने अथवा टाइम पिरियड सकिने, जस्तो कि 1 देखि 3 वर्षको टाइम सकियो, 2 देखि 4 वर्षको एउटा निश्चित टाइम अवधि सकियो है मेरो, तर वर्षको अवधिको समाप्त भएको केसमा चाहिँ हामीले जुन्यान अथवा न्यानगानको के गर्दा रहेछौँ, प्रयोग गर्दा रहेछौँ। सोही विषय छ। हेर, मानौ कि मैले यसमा 2 वर्ष समाप्त भने 2लाई के लेख्नु पर्यो? ई। र वर्ष समाप्तको रूपमा तिमीले जुनियन पनि राख्न पाउने भयो, न्यानगान पनि राख्न पाउने भयो।
सर यो सुरुमा ज आउँदा छ हुन्न र सर?
हजुर,
यो जुनियन भन्नुभएको थियो नि सर।
यसलाई छुन्यान किन भन्न पाइन्न भने मानौ कि ई भनेको 2, यो यतातिर जान्छ कि हेर त, अगाडि जुनियन लाग्दैन कि फेरि, बुझ्यौ? ओके। ई जुन्यान गरे पनि भयो, ई न्यान गान गरे पनि भयो, तर कति वर्ष समाप्त हुने हो दुइटै कुराकानी? 2 वर्ष समाप्त।
2 वर्ष।
मानौ कि 5 वर्ष समाप्त भन्ने हो भने 5लाई के गर्नु पर्यो?
जुनियन।
अथवा
न्यान।
ओ न्यान गान।
न्यान।
समस्या के छ?
ओ न्याङ्गा।
फेरि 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 नितेश, उच्चारण क्लियर।
ओ न्याङ।
ओ
ओनेनगान।
गान। ल हेर,
ओनेनगान।
9 नम्बरमा महिना के अरे?
महिना।
महिना त्यो पनि अङ्ग्रेजी। पढ त।
महिना अङ्ग्रेजी।
महिना अङ्ग्रेजी गणना गर्दा।
हो, यसले भन्न खोजेको अङ्ग्रेजी महिना गणना गर्दा भनेको के अरे?
जनवरी।
अङ्ग्रेजी महिना गणना गर्दा।
फेब्रुअरी।
हो, अङ्ग्रेजी महिना, अङ्ग्रेजीमा महिना भनेको टोटल कतिवटा भन्यो? 12वटा।
12वटा।
जनवरी, February, March, April, May, June, July, August, September, October, November, December भनेको अङ्ग्रेजी महिना हो।
हजुर।
यदि यसरी जनवरी फेब्रुअरीको गणना गर्ने हो भने आवाज पूर्ण रूपमा पहिला बन्द गर्ने अनि क्लास सुन्ने।
11वटा।
यदि अङ्ग्रेजी महिनालाई पूर्ण रूपमा गणना गर्ने हो भने सधैँ हामीले वाल के अरे?
वान।
वाल।
वाल। फेरि
वाल।
वान।
वाल।
मानौ कि एक महिना, बुझ है एकछिन। एक महिना, एकलाई हामीले के भन्नु पर्यो?
इलवन।
इल।
इल।
र महिनालाई के भन्ने?
वाल।
वाल।
वाल। यसको उच्चारण के हुन्छ?
इलवल।
इल वाल।
इरल।
ए इल वाल।
हो। अब हेर, अङ्ग्रेजीमा एक महिना भनेको त अङ्ग्रेजीको महिना त JANUARY के हो?
इरल। जनवरी।
हो। अब त्यसलाई एक महिना नभनेर के भन्नुपर्छ?
जनवरी।
हो, यो अङ्ग्रेजी महिना गणना गर भनेको यही भनेको यसले कि यो एक महिना दुई महिना भनेर नभन, यसलाई फेब्रुअरी भनेर भन भनेको। यदि मानौ कि 5 महिनालाई ल्याउने हो भने 5 भनेको के हो?
ओल।
ओ।
हो, महिनालाई के भन्ने रहेछ?
वल।
वाल।
हो, ओवल भनेको 5 महिना भयो। तर 5मा जनवरीबाट गन्दै जाऊ, जनवरी, February, March, April,
February, March, April, January, March, April, May.
May.
May भनेपछि 5 महिनालाई के भन्नु पर्दो रहेछ?
May.
मे।
हो, अब यसलाई 5 महिना बिचरा नगरेर हामीले ओभल भनेको के भनेर भन्नु पर्यो? मे भन्नु पर्यो। बुझ्यौ? ठिक छ, समस्या छ?
No.
Okay, 10 नम्बरमा प्रवेश गर।
फेरि बुझाइदिनु न सर यो।
महिनाको पढ्दै जाऊ।
महिनाको
अवधि।
गुरु, यो माथिको फेरि बुझाइदिनु न।
कुनमा?
सामुअल।
यो 9को।
सावल।
अवधि सङ्कलन।
ल हेर, यसले के भनेको भने अङ्ग्रेजी महिना यदि गणना गर्ने हो भने अङ्ग्रेजी महिनाको लागि वालको प्रयोग गर। के को प्रयोग गर रे?
ओल।
वाल।
ल, यसले भन्न खोजेको एक महिना दुई महिना चाहिँ होइन है। यो त्यो अङ्ग्रेजीको महिना भनेको त जनवरी, February, March, April, May, June, July, August, September, October, November, December. मानौ कि हामीले 9 भनेको के हुन्थ्यो? मानौ कि 9 महिना भन्नु पर्यो भने 9 भनेको सिनोमा के हो?
सिप।
9।
फो।
हो।
हो।
र महिनालाई के भन्ने रे?
वाल।
फुवल। कति महिना?
9 महिना।
9 महिना।
9 महिना।
तर अङ्ग्रेजीको 9 महिना भनेको त सधैँ गन्दै जाऊ, जनवरी, February, March, April,
September.
June,
May, June, July,
May, July, August,
August, September,
August, September, October, November
September, November.
हो।
अब हामीलाई 9 महिना चाहियो। 1 2 3 4 5 6 7 8 9, 9 महिनालाई के भन्नु पर्दो रहेछ?
अगस्त, September, September.
सेप्टेम्बर।
September. भनेपछि 9 महिना भन्न नपाई यसलाई के भन्नु पर्यो रे? सेप्टेम्बर भन्नु पर्यो भनेको। बुझ्यौ?
हजुर।
हो सर।
12 महिनाको वर्णन हो क्या, महिनालाई गर्दाखेरि
10 महिना के भन्छ सर?
ओके, 6 नम्बर र 10 नम्बरको चाहिँ हेर, हामीले एकछिन यो तलकोलाई एकछिन छोडिदिउँ ल। 6 महिना भन्दाखेरि 6 भनेको युग हो
युवल।
र 10 महिना भन्दा 10 महिना भन्नका लागि 10लाई के भन्थ्यौँ?
सिप वल।
सिप।
सिप। दुईटैमा वल राख्यो, दुईटैमा वल राख्यो, तर 6 नम्बरको र 10 नम्बरको चाहिँ मुनितिरको अक्षर हट्छ। 6 को ग हट्छ, 10 को ब हट्छ।
ब।
कसरी
बुझ्यौ? यो नियमै हो कि नियमले के भन्छ भने 6 महिना र 10 महिना यदि लेख्ने हो भने मुनितिरको 6 को चाहिँ ग हटाइदेऊ। के हटाइदेऊ रे? ग हटाइदेऊ।
ग हटाऊ।
र मुनितिरको 10 वालाको पनि ब हटाइदेऊ। भनेपछि यु वल नगरेर यो केवल यु वल मात्र गर्नु पर्यो, यो सिप वल नगरेर सी वल मात्र गर्नु पर्यो।
केवल।
केवल।
हो, 6 को र 10 को चाहिँ काट्दैन ल।
को र
ओल माने महिना हुन्छ सर। ओल
केवल।
हजुर।
ओल महिना हो सर। ओल महिना हो सर।
यस, वल भनेको अङ्ग्रेजी महिनालाई सधैँ हामी वलमा ल्याउँछौँ। वल भनेको के हो त? महिना हो है।
महिना।
ओके, समस्या छ?
छैन सर।
छैन सर।
ल हेर अर्को। अब हेर, महिनाको अवधि समाप्त भएमा मान कि हामीले कोरियन भाषा सिक्न थालेको टाइम पिरियड टोटल 6 महिनामा पूर्ण रूपमा समाप्त भयो भने कति महिनामा रे?
6 महिना।
भनेपछि एउटा निश्चित टाइम पिरियडसम्म त पढ्यौँ नि त, 6 महिना पूर्ण रूपमा पढ्यौँ भनेपछि निश्चित टाइम पिरियड हाम्रो समाप्त भयो भने यो महिनाको अवधि समाप्त हुनुलाई चाहिँ गेवल। पढ त।
गेवल। गेवल।
गेवल। अब हेर, हामीले यो गेवल अन्तर्गत मानौ कि एक महिना समाप्त। कति महिना रे? एक महिना समाप्त।
एक महिना।
एकलाई के भन्ने?
इल।
इल। र महिना समाप्तलाई के भन्नु पर्यो?
गेवल। गेवल।
इलगेवल। यदि मानौ कि 6 महिना समाप्त भन्यो भने 6लाई के भन्नु पर्थ्यो?
युक।
र महिना समाप्तलाई के भन्नु पर्यो?
गेवल।
उच्चारण के हुने हो?
युक केवल।
हो, केवल।
केवल।
किनकि फाप्चीमा एउटा ग आए लगत्तै पछाडि पनि ग आछ भने दुइटैको उच्चारण क र के नै गर्नु पर्थ्यो? क नै गर्नु पर्थ्यो नि त। छ समस्या?
यसमा अट्दैन सर यो। यसमा अट्दैन सर यो।
हजुर।
यसको त्यो के युक
यस, हो। यसा चाहिँ अट्दैन ल। सिधै मानौ कि अहिले 6 महिना मात्र भनेर यु र वल राखिएको थियो भने हट्थ्यो, तर अहिले हामीलाई पूर्ण रूपमा महिनै समाप्तको कुराकानी गरेको गेवलको केसमा चाहिँ मुनितिर फाच्चीमा लागेको गलाई हटाउन नपाई, हटाउन पाइँदैन त्यसमा चाहिँ। तर सिधै महिना मात्र दिएको केसमा चाहिँ यु वल नगरेर सिधै के मात्र बनाउनु पर्यो? यु वल मात्र बनाउनु पर्यो। केही डाउट छ?
भयो सर। भयो सर।
ओके।
Hello sir.
हजुर।
सर,
भन भन।
त्यो समाधान सर।
फेरि फेरि फेरि।
यो 6 महिना भन्नुभयो, सिधै महिनाको त सही छ, महिनाको लेख्ने त माथि महिनामा फेरि के हट्ने सर?
फेरि नितेश
सर यो महिना भन्नुभयो नि 6 महिना, यसमा ब हटाउने फेरि ब हटाउने।
ए त्यसले के भनेको भने मानौ कि केवल 6 महिना मात्र भन्नु पर्यो भने 6लाई हामीले युग गर्थ्यौँ र महिनालाई हामीले वल गर्थ्यौँ हो।
हस् सर।
तर 6 महिना मात्रै भन्नु पर्यो भने महिना मात्र आउँदा चाहिँ मुनितिरको ग हट्छ र केवल युवल मात्र हुन्छ भनेको 6मा। अनि अर्को 10 महिनाको केसमा पनि 10लाई हामीले सिप भनेर भन्थ्यौँ, महिनालाई हामीले वल भनेर भन्थ्यौँ। 6 र 10को दुईटा नियमले चाहिँ फाचिममा आएको यो बलाई पनि काट्देऊ र फाचिममा आएको माथिको गलाई पनि काट्देऊ भनेको अब सिपवल नगरेर केवल सिवल मात्र गर भनेको के यसले।
सिधै महिना आयो भने
हो दुईटाको, हो दुईटाको मात्र काट्ने, फेरि सबैको नकाट्ने। सबैको घरमा खसी काट्दैनन् नि होइन, भनेपछि सबै 12 वटाको काट्न पाइएन कि, जम्मा कि एउटा 6को काट्नु पर्यो, अर्को कति काट्नु पर्यो, 10को काट्नु पर्यो। भयो।
हजुर सर।
ओके ल आजलाई यति गर्छौँ होला सायद। केही समस्या छ भने सोध त।
हजुर। मलाई त यहीमा समस्या
केही ओके ल आजलाई क्लास यति नै गर्छौँ। भोलि आउँदाखेरि शरीरका पाटपूर्जा पनि सक, सागसब्जीका नाम पनि सक, फलफुलका नाम पनि सक र आज पढेको सिनो कोरियनको प्रयोग 10 नम्बरसम्म पनि सक। आजलाई क्लास हामी यति नै गर्छौँ। ओके
ओके सर।
ओके ल।
इन्डियाका।